Hello guys, welcome back to my vlog. स्वागत छ मेरो भ्लगमा। अनि आज चाहिँ मेरो डे अफ। अनि हेर्न सक्नुहुन्छ यहाँनिर मेरो डे अफ भएको दिन चाहिँ यहाँ हेर्नु त वेदर, पानी परिरह, पानी परिरह। मलाई स्योर थाहा थियो आज यस्तै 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 हुन्छ भनेर। जहिले पनि मेरो डे अफमै चाहिँ बिदा भएको दिन चाहिँ पानी पर्छ। जब म काममा जान्छु यस्तो घाम लाग्छ, निन्द्रा लाग्छ क्या काममा जान पनि। यस्तै हो गाइज। अब चाहिँ यहाँ म चाहिँ ब्रेकफास्ट बनाउँदैछु। अनि ब्रेकफास्ट खाएर आज दिउँसो के के गर्छु म, के के गर्ने हो आज सबै म भ्लग गर्छु है त। मलाई चाहिँ के सोचेँ भने भ्लग गरेर चाहिँ मलाई मोटिभेसन आउँछ केही डेलाई प्रोडक्टिभ बनाऊँ भनेर, नत्र भए चाहिँ म यत्तिकै बसिरहेको हुन्छु क्या। त्यही भएर भ्लग गर्छु अनि मात्र डे प्रोडक्टिभ हुन्छ जस्तो फिल भइरहेको मलाई चाहिँ। अनि केही मोटिभेसन आउँछ केही गर्नको लागि भनेर चाहिँ मैले भ्लग गर्नु लाग्यो। अनि हेरौँ है त अब कस्तो हुन्छ दिन। ब्रेकफास्टमा चाहिँ यहाँ बेकन बन्दैछ, अनि त्यसपछि यहाँनिर चाहिँ साग, प्याज अनि फेरि यो हरियो प्याज बन्दैछ है त। यस्तो पानी परेको दिन त आरामले घरभित्र सिरकमा बसेर कफी खान चाहिँ यस्तो मजा आउँछ, अनि टिभी हेर्दै बस्न। आज मेरो दिनको प्लान त्यही हुनेवाला छ, मजाले बसेर आरामले मुभी भ्याउने हो। अब Black coffee lover. Guys, मेरो ब्रेकफास्ट चाहिँ रेडी भइसकेको छ। यहाँ चाहिँ अन्डा छ, अनि प्यानकेक, अनि बेकन, अनि साग, अनि ब्रेड, टोस्टेड ब्रेड। खाम है त। मैले चाहिँ यहाँ बटर हालिसकेको छु प्यानकेकमा होइन। अब माथिबाट मेपल सिरप हालेर यस्तो मिठो हुन्छ नि मेपल सिरप। मजा आयो। यो प्यानकेकमा चाहिँ क्रानबेरी पनि मिक्स गरेको छ। गाइज, अब चाहिँ मेरो अपोइन्टमेन्ट छ एउटा, अनि त्यही अपोइन्टमेन्टको लागि चाहिँ म जाँदैछु। मेरो जुत्ताको अपोइन्टमेन्ट छ, जुत्ताको सोलको साइज नाप्ने, त्यही भएर म चाहिँ जाँदैछु है त। गाइज, फाइनली 1 घन्टापछि बल्ल काम सकियो अनि मेरो जुत्ता पनि फिक्स भयो। मैले चाहिँ ब्रुकको जुत्ता लिएको छु अनि राम्रो छ, ग्रे कलरको लिएको छु। अब चाहिँ घर जाऊँ है त। गाइज, बाहिर पानी परिरहेको, त्यही भएर गर्ने चाहिँ के भन्दाखेरि अब चाहिँ वर्कआउट गर्ने हो होइन। अब म चाहिँ वर्कआउट गर्छु, म चाहिँ पुसअपबाट स्टार्ट गर्छु। नगरेको धेरै भयो, त्यही भएर आज पुसअप चाहिँ म तीन पुसअप गर्न सक्छु होला। Okay, let's do pushup with me. Let's start. Okay, oh my god. न गर्नै सक्दिनँ रहेछ हौ मैले त, धेरै भयो नगरेको। आया। ओके, अब नेक्स्ट के हुन्छ म देखाउँछु है त। अब चाहिँ म नेक्स्ट चाहिँ चिनअप गर्न लाग्छु, तर मैले कहिले पनि चिनअप चाहिँ गर्न सक्दिनँ थिएँ पहिला पनि। अब ट्राई गरौँ है त। Let's see.
अहिले पनि गर्न सक्दिनँ। उफ, म चिनअप चाहिँ किन सक्दिनँ क्या गर्नलाई। अब अर्को एक्सर्साइज, अर्को चाहिँ मेरो सिटअप हो होइन, म कति गर्न सक्छु हेरौँ है त। 1, 5, 6, 7, 8, 9, 10, 11, 12, 13। मलाई भोलि दुख्छ, मलाई त दुख्छ, सबै जिउै दुख्छ मलाई। औँसी र पूर्णिमा वर्कआउट गरेपछि यस्तै हो। गाइज, अब चाहिँ म स्क्वाट गर्न लाग्छु। 25 पाउन्ड्सको यो के भन्छ यसलाई त्यो पनि थाहा छैन है त। ओके गाइज, त्यो चाहिँ सेकेन्ड राउन्ड हो। अब म त लड्छु जस्तो भयो। अब यो one five pack. पहिला पहिला धेरै गरिन्थ्यो, अहिले काममा गएँ आयो अल्छी लाग्छ, सुत्यो उठ्यो, वर्कआउट नगरेको धेरै भयो, थाकिँदो रहेछ त। ओके गाइज, अब चाहिँ म यो उचाल्न लाग्छु है त। अब खासै उचाल्न त सक्दिनँ जस्तो लाग्यो। 25 25 एलबीको छ होइन। गाइज, म चाहिँ 25 एलबीबाट 5 एलबीमा झरेको छु, किनभने मैले गर्नै सकिनँ क्या। No, I can't. Guys, धेरै पछि एक्सर्साइज गरेको, खुट्टा पनि कापिरहेछ मेरो, कामिरहेछ। बिच बिचमा मेरो साथी जेनिसाको ल्याङ्ग्वेज बोल्छु क्या म। मैले जिम जोइन नगरेको त होइन, गरेको हो, तर गएँ, एक दिन गएँ, अर्को दिन गएँ, 5 दिन त गयौँ हामी मजाले जेनिसा र म। त्यसपछि चाहिँ जान छोड्यौँ। यहाँनिर गयो त अब म चाहिँ म मात्र होला एक्सक्युजेस बनाउने, यस्तो जाडो भएको थियो, विन्टर लाग्ने बित्तिकै हामीले छोड्यौँ क्या जानलाई। बाहिर यस्तो कन्डिसन हुन्छ, बाहिर निस्किनै मन लाग्दैन। तर जान चाहिँ मन छ, धेरै जान मन छ, तर गएपछि त गरिन्छ होला। घरमा बसेर चाहिँ, घरमै बसेर एक्सर्साइज गर्छु भन्ने हुन्छ, तर कहिले गर्दिनँ म गर्न चाहिँ। त्यही भएर आज चाहिँ डे एकदमै प्रोडक्टिभ बनाउनु छ मलाई भनेको थिएँ नि त, त्यही भएर सबै कुरा आजै गर्न लाग्छु मैले। अनि
Tracy, I'm sorry.
Where the hell are you?
It happened again.
Like, no wedding band?
Yeah. A little worse than that.
Ask. No one here has to know.
Guys, अब चाहिँ म मेरो दिदीलाई लिन जाँदैछु, अनि त्यसपछि हामी चाहिँ घर गएर मस्त चटपटे खाने प्लान छ। अनि आज चाहिँ गिलो चटपटे खाने प्लान छ। मैले फुड कलर पनि किनेको छु चटपटे खानलाई। Let's see है त, मेरो दिदीलाई लिन जाँदैछु म काममा। म चाहिँ आइसकेको छु मेरो दिदीलाई लिनलाई। अनि मलाई थाहा छ त्यो चाहिँ तर्सिन्छ, किनभने मैले गाडी चलाएर आइरहेको छु। अनि त्यसले के भन्छ भने म तँसँग जान्न भन्छ। म चढ्दिनँ भनेर क्या यसले।
Bye bye.
Prabha, के भन्छस्?
म घर जाँदैछु। म लिन आउँछु भने म त यता उता साइडमा बसेर लिन आउँछ होला भने त आफै चलाएर रहेछ। ल बाई बाई।
प्रभा, भित्र आइज। Seat belt, seat belt, life insurance.
अनि डाउन टाउन जानुपर्छ ल।
Downtown why?
मेरो ल्यापटप।
Okay.
मेरो ज्यान एकदम जोखिममा छ। चाहिँ यहाँ कस्तो खतरा सनसेट देखिरहेको थियो, तर अहिले त गइसकेछ। कस्तो लाग्यो? कतिको डर लागिरहेछ?
डर भन्ने चिज क्यानुकाको गाडी नै डराइदिन्छ।
हेर्नु है, हेर्नु है, यहाँ के छ, यस्तो यस्तो डेन्जर कन्डिसनमा छौँ हामी। लाइफमा एकदम रिस्क छ, Risk taker.
Helmet, helmet, helmet.
Yes, life jacket लगाउनु पर्छ जस्तो छ नडुब्नको लागि। Okay guys, good night. हाम्रो चाहिँ एउटा यहाँ बान्द्रे बाटोमा हिँडिरहेको थियो रहेछ, अनि उद्धार गरेर यसलाई चाहिँ लिएर आएको छौँ।
बान्द्रे रे ब्रो।
कस्तो लागिरहेछ त क्यानुकाले ड्राइभ गरेको कारमा चढ्न?
पहिलोचोटि गाडी चढेको होइन म त पुरै
पहिलोचोटि गाडी चढेको होइन क्या, पहिलोचोटि कनेले चलाएको गाडी चढ्दाखेरि।
मेरो यहाँ मुटुले ठाउँ चढिरहेछ। अब घुमाउने ठाउँ आइसक्यो, स्लो गर्दैन मान्छेले।
Oh, hello.
ऊ ऊ ऊ।
यहाँ चाहिँ यस्तो छ, हाम्रो एकदम ज्यान धरापमा छ, त्यही पनि केही छैन।
ऊ अब रोक्ने ठाउँ आइसक्यो, स्लो गर्दैन मान्छेले।
विश्वास छ हामीलाई।
ऊ ऊ।
गाइस, के बनिसकेको छ? गिलो चटपटे।
खै म बाटो देख्नु।
ओए, कस्तो छ अन्त? बब्बाल। ओहो, कति नै उसले बनाए जस्तो। ल जाऊँ है त खानालाई। जाम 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 जाम।
उठ्न।
गाइस, खाऊँ है त।
बबाल मिठो छ यहाँ।
ओए,
मलाई पनि
चटपटे।
मिठो है। म चटपटे चटपटे पछि
अँ,
है, मिठो हुन्छ है। त्यो लाग्यो नि तिमीलाई?
गीत बजाउँ। चेरी आइसक्रिम खाऊँ है त गाइस।
कहाँ छैन रहेछ। उता उसको। ऊ दिदी, तपाईँहरू के भयो अरे? त्यो कम्प्लिसन लेटर के दुइटैको त्यो फर्स्टको त्यसको पनि त्यसको आउँछ, अनि पिएसडब्ल्यूको पनि पछि आउँछ।
आज कति पछि चटपटे खाएर यस्तो मजा आयो, यस्तो मजा आयो। सो गाइज, आजको भ्लग यति नै।
मैले पिएसडब्ल्यूसँगै दुइटैको आउने हो।
यो समरमा अझै अझै धेरै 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 भ्लग बनाउने मोटिभेसन छ, मोटिभेसन अझै छ मसँग, त्यही भएर
दुइटै आउने होइन।
Good night.
अन्तिमसम्म हेरिदिनु। आमा, यसले हेर न, भर्खर फालेर गएको, तँलाई त पख्न। त्यो झनै झर्थ्यो भर्खरै।
Good night.
हे भगवान्,
हे भगवान्, राम राम राम।
राम राम राम, हे भगवान्। Thanks for watching my vlog. Bye bye guys.